एउटा सानो भ्लग बनाउनु पर्यो। आज मैले चाहिँ वासिङ मेसिन लिन जाँदैछु त्यसको। हेलो गाइज, आज चाहिँ मैले वासिङ मेसिन लिनु जानु पऱ्यो भन्ने सोच बनाइरहेको छु। हिजो चाहिँ यो प्लग भरिसक्यो अनि यो पनि बनाइसक्यो। पानी आउने भइसक्यो, यहाँ टक्क लगाएर पानी आउने पनि भइसकेको छ। काठमाडौँमा असाध्यै जाडो छ, लुगा धुनु पनि अति नै गाह्रो हुन्छ क्या, त्यही भएर म चाहिँ अहिले भर्खरै लुगा धोएर टाउको पनि यसो हल्का धोएर अब चाहिँ जानु पर्ला लुगा सुगा फेरेर। आज चाहिँ को भ्लग चाहिँ मेन हाम्रो रवि दाई हुनुहुन्छ माथि। रवि दाईले चाहिँ अनि उहाँले किन्नु भएको थियो नि त पहिला, उनीहरूले किन्नु भएको छ, उनीहरूले थाहा छ कसरी धुने, कस्तो मेसिन किन्ने, कति केजी किन्ने भन्ने उनीहरूलाई थाहा हुन्छ। त्यही भएर चाहिँ मैले चाहिँ अनि रवि दाईलाई भनेको छु, रवि दाईसँग हामी चाहिँ यसो जाने भन्ने सोचिरहेको छु।
81 सकिँदैछ 82 साल पछि असार।
यहाँ चाहिँ हाम्रो दाजुको गलैँचा खेती, गलैँचा उद्योग छ उहाँको। हजुर,
यो पानी अमला पानी।
अमला पानी, यहाँ चाहिँ अमला पानी खान आँटेछौँ हामीले चाहिँ। यहाँ चाहिँ रवि दाईको घरमा म चाहिँ आइपुगेको छु। अनि यहाँ आज चाहिँ हाम्रो दाजुभाइको चाहिँ प्रोग्राम वासिङ मेसिन लिन जानुपर्ने छ, मैले लिएर आउनुपर्ने छ। ओ दाजुको चाहिँ यहाँ कति वर्ष भयो यो तपाईँले गर्नुभएको, त्यो किन्नुभएको वासिङ मेसिन?
3 वर्ष भयो, यो चैतमा 3 वर्ष हुन्छ होला।
3 वर्ष भएर पनि यो वासिङ मेसिन चाहिँ केही पनि भएको छैन अहिलेसम्म। हाम्रो फेरि दाइ चाहिँ हाम्रो एलजीमा चाहिँ एकदम विश्वास गर्ने मान्छे हो, अनि एलजी ब्रान्ड नै म पनि ल्याउन त भनेर चाहिँ आइरहेको छु। अब यस एलजी ब्रान्डकै यो अब मलाई त्यति थाहा हुँदैन, त्यही भएर चाहिँ दाइकोमा आएर चाहिँ यसो एलजी ब्रान्डको 9 केजीसम्मको मैले पनि लिने विचार गरिरहेको छु। त्यही भएर दाइसँग यसो उनीहरूलाई थाहा छ नि त सबै कुरा, त्यही भएर चाहिँ म यहाँ आएको छु। अनि उहाँ दाइसँगै हामी चाहिँ बजारमा गएर चाहिँ आज एलजी ब्रान्डको चाहिँ वासिङ मेसिन किन्ने भन्ने योजना छ।
यो लगाइरहेको हुन्छ, धुइरहेको हुन्छ।
ए ए धोइरहेको छ यहाँ?
पानी आइरहेको छ।
यो त भगवान् जन्माएर जस्तो पो भयो त यार।
त्यही त यहाँ के हो के हो के हो के हो।
घरि आफै घुम्दो रहेछ, घरि घुम्दैन, के हो यो?
अब हेरेर नि
भाउजू चाहिँ के गर्दै हुनुहुन्छ लु भन्नु त, ट्याक्क लाएर।
अब कफी बनाउन लाग्नुहुन्छ?
कफी?
हो, कफी खानुपर्छ ल।
कफी खाएर जानुपर्छ। हेर्नु त दाजु कस्तो क्लियर आयो भने त यहीँ।
एकदम आइफोन भने आइफोन
आमामा आइफोन त अनि आइफोन मैले भाउजू यो लिएँ क्या मैले
1,15,000।
ए कहिले लिनु?
हिजो। भ्लग आउँछ अबदेखि भन्नु चाहिँ।
भ्लगमा त होइन, कान्छाको भविष्य खतरा हुँदैछ।
अँ
न्यू प्लिज है कान्छा, न्यू प्लिज बधाई छ।
आमामा आहा, अरू दाजु भाउजूको हेर यस्तो राम्रो देखिन्छ कि किचन।
देखिन्छ हो,
अँ
खतरा देखिन्छ।
खतरा। चाहिँ हाम्रो भाउजूले चाहिँ अब कफी खुवाएर चाहिँ पठाउन आँटेको छ हामीलाई।
कफी बनाउँदैछु यहीँ।
कफी खाएपछि त अब ज्यान बनिहाल्छ नि भाउजू।
तपाईँलाई चिनीको, दाइलाई चिनी बिनाको।
ए दाइ चाहिँ चिनी बिना सुगर छ नि त दाइलाई होइन? त भगवान् जन्मायो नि, भगवान् जन्मायो।
यो चिया खाइसक्यो भने जाउँ। ए मेरो र बस्नुको लुगा लगाइदिएको छु।
ल म चिया खान्छु, अब जाउँ गइहाल्यो भने त त्यसो भए यो पनि
हजुर हुन्छ, तर यो लुगा धोइसकेपछि 15-20 मिनट खुल्ला राख्नु रे भनेर सुक्छ रे भने।
बन्द गरिदिए हुन्छ। ए ल जाउँ होइन त हामी। ल जानु पऱ्यो। कहाँ हामी चाबेल जाउँ कि कता अरे?
टाढो जाउँ न, टाढो त्यहाँ
सुचेपट्टि पनि एक ठाउँ बुझ्नु त बुझेको मैले त्यो।
नजिक छ त्यो, एकसँग होइन दुइटैसँग बुझ्दैन, भाउ पनि थाहा हुँदो रहेछ क्या।
त्यही त।
मिल्छ भने त आजै बोकेर ल्याउनुपर्छ दाइ। त्यो चाहिँ अब जोड्नु त हो नि के। भोलि पर्सि त फुर्सदै हुँदैन, भ्याउँदै भ्याउँदिनँ म त।
होइन, आफू ल्याउनै पर्दैन नि।
अनि सिक्नु पऱ्यो होला नि त नि।
त्यो फिट गर्ने कहिले हो, त्यो फिट गर्ने मान्छे आउँछ, उसले सिकाउँछ, उनीहरूलाई थाहा हुँदैन पुर्याउने मान्छेलाई। त्यसो बाक्साबाट कतै कोरिया ओरिया छ कि कतै उयो ढाँचिया छ कि भनेर हेराउँछ, बाक्सा खोलेर अनि त्यतिकै छोडेर जान्छ।
ए।
कान्छाको नयाँ बेहुली भित्राउन लागेको।
त्यसरी त नबोलौँ न।
किन त्यो बेहुली जतिकै हो त, भनेको मान्छ जे भने जे, लुगा धु भने लुगा धुन्छ, निचार भने निचार्छ, उसले सुका भने सुकाउँछ। त्यसलाई त्यो आफूलाई चाहिँ तापक्रम मिलाउन मन लाग्यो, अलि धेरै सुकाउने हो भने अलि तापक्रम मिलाउँदा हुन्छ। एलजीको वासिङ मेसिन आज कान्छाको घरमा भित्राउने हाम्रो लक्ष्य सफल बनाउन लाग्दैछौँ। यो 2025 एकदम फलदायी बनोस् कान्छाको।
ए आज 25 ठ्याक्कै होइन दाइ?
भोलि भरे चाहिँ अब भव्य रूपले पार्टी अब जाने भएको छ।
भोलि।
आजको बेलुकाको मुठा सिद्धिन्छ के पार्टी। हामी भाङकाल आइपुग्यौँ, हामी चाबेल जाँदैछौँ एलजी सोरुममा।
बाबा के हो यो त? कति केजीको? 21 केजीको छ त।
हजुर सर, हजुर हामीलाई वासिङ मेसिन चाहिएर आएको।
कति केजीको?
8-9 केजीको के छ?
8 केजीको यो हो। चारवटा मोडल छ।
अनि त्यहाँदेखि फेरि जडान गर्नु चाहिँ अर्कै मिस्त्री आउँछ फेरि।
यो हामीले चाहिँ हेर्ने हो, भोलि पर्सि यो आउँछ भनेर हामीले यो चाहिँ हेर्ने कि कसो?
अनि यहाँ मोडल नम्बर भनेको तपाईँले, यो मोडल नम्बर यहाँ छ।
मोडल नम्बरहरू,
अनि यो पनि यही खिच्दा पनि हुन्छ।
ए ल यसो गरौँ,
मोडल नम्बरहरू सबै सेम आउनु पऱ्यो नि त।
टक्क यो भिडियो बनायो भने भइहाल्यो नि होइन।
भन्नु आफूलाई कन्फर्म हुनुलाई
पर्सि मात्रै आउँछ हाम्रो यो।
पर्सि आउँछ।
कति बजीतिर आउँछ?
फोन गरेर उहाँले अब पुर्याउने मान्छेले कतिखेर
पर्सि तपाईँको कुन ठाउँ हो?
ऊ गोकर्ण हौ।
गोकर्ण। त्यो 2 बजेदेखि तपाईँको 3-4 बजी, 4 बजी भन्छ।
दिउँसो आउँछ, दिउँसो आउँछ। सामान
त्यतिखेरतिर आयो।
Payment QR.
अब तपाईँको नाम भनिदिनु न।
Pradeep Rai.
हजुर,
Pradeep Rai.
Mobile number?
9841 84, अर्को 9818 70।
9841 9818।
फाइनली यहाँ चाहिँ हाम्रो वासिङ मेसिन आइसकेको छ। यो 3 दिन पछाडि आइपुगेको मेसिन चाहिँ यो बनाइरहेको छौँ। अहिले यो खोलेर चाहिँ हामी फिट गर्नेवाला छौँ। आजदेखि चाहिँ हातले धुने जमाना चाहिँ गयो जस्तो छ। ठिक्क भएछ है, त्यसो भए लाइन पनि ठिक्क भएछ होइन।
हाम्रो पनि ल्याउँदाखेरि यो नट नखोलिकन चलाएको पुरै नाच्छ यो त।
हजुर। ए Good good good.
अँ।
ए, यहाँबाट कपडा लाग्नु पर्ने लुगा।
उताबाट।
उताबाट।
ए यो खोल्ने मात्रै हो यो?
खोलेर राखिराख्ने हो यो।
ए
पछि अब फेरि बनाउनु पऱ्यो नि के गर्यो नि, यो राखेर भित्रको त्यो ढिक्को हुन्छ क्या, त्यो नहल्लियोस् भनेर मात्रै हो।
ए अँ
सिपिङ not भन्छ यसलाई।
यसमा फेरि सेटिङ हुन्छ अरे नि त, के के हाल्ने के नहाल्ने होइन।
अँ,
सरफ लाग्नुपर्छ न, कुन खालको सरफ?
सरफै हाल्नुपर्छ भन्छ साथी, सरफ त।
सर्फ हाल्नुपर्छ, सर्फ नहाली त हुँदै हुँदैन।
सरफ। सरफ लाग्छ।
यो हो।
यो कटन धुने होइन, यो तलको लागि कटन प्लस भनेको अझै त्यसलाई अझै बढी धुने, कटनको कपडालाई अलिक बढी प्लस है।
कटनले अलिक बढी।
टर्बो वास भनेको यो 59 मिनट यसले धुन्छ। मिक्स्ड फ्याब्रिक, फ्याब्रिकको मिक्स सामान छ भने यसमा हालिदिने, यसमा भयो है।
मिक्स।
गर्नु तपाईँले छ नि यो एलजी टाइप गरेर युट्युबमा यसको फङ्सनहरू हेर्नु, त्यसले सबै सिकाइन्छ, नेपालीमा पनि सिकाइन्छ है।
ए
एलर्जी केयर, एलर्जी हुने सामानहरू यसमा चाहिँ अलिकति पानीलाई तताइदिन्छ, भित्रको भाइरसहरूलाई मारिदिन्छ है।
ए एलर्जीवाला चाहिँ
डाउनलोड साइकल यिनीहरू क्लिन, यो भनेको यो ड्रम क्लिन गर्ने है।
धुने।
यो केही गर्नु पर्दैन, तपाईँले केही सामान राख्नु पर्दैन। यसको त्यो ड्रम क्लिन गर्ने चक्की पाउँछ, त्यो बजारमा किन्न पाउँछ, त्यो किनेर ल्याउने अनि यहाँ टक्क हालिदिने, यसरी यहाँ हालिदिने, दुई चक्की या एक चक्की हालिदिने, अनि यो थिचिदिने है।
ए
यो टब क्लिनमा होइन, स्पिड 14, यो चाहिँ 14 मिनटमै धुन्छ है।
ए प्ले।
यो चाहिँ तपाईँको धुलो मात्रै लागेको छ लुगामा, मैलो छैन, धुलो मात्रै छ भने फालिदिने, लगाइदिने, 14 मिनटमा ट्याक्क थिचिदिने।
ए यिनीहरू के गर्नु परेन।
त्यो पानीले मात्रै अलिकति सरफ लगाइदिने, दुई तिनचोटि सरफमा
सरफ लाउने सिस्टम चाहिँ कति कति हाल्नुपर्छ भन्ने के हुन्छ यहाँ?
हुँदैन, जति हाल्यो नि आफूलाई मन लाग्यो कपडा हेरेर आफूले बाटामा कति हाल्छ नि त्यही हेरेर हाल्ने। यो स्पोर्ट वेयर भनेको तपाईँको बाहिर लुगा लगाउने हुन्छ नि, स्पोर्ट्सहरू लाउँदाखेरि अलिक मैलो हुन्छ नि त, त्यो भयो। यो ह्यान्ड कुल भनेको यो चाहिँ उल के भन्छ है, उनीको कपडा।
ह्यान्ड उल ए उनीकोहरू होला।
डेलिगेट्स भनेको छ, यो 45 मिनटको। अब तपाईँलाई कसरी लगाउने यिनीहरू लगाउनु मिल्छ।
अनि यहाँ त हामीले के गर्नु पर्दैन
यहाँ भनेको चाहिँ रिङ्कल क्लियर, रिङ्कल क्लियर भनेको यो रिन्स भनेको यसले थप वास गर्छ। रिन्स भनेको रिन्स प्लस, रिन्स प्लस भनेको थप वास है। जस्तै तपाईँको मानव तपाईँको यो 45 मिनट यो डेलिगेट्समा छ भने यो हालेपछि
फेरि अब भयो।
थप हुन्छ होला।
त्यो धोइसकेपछि फेरि प्लस गरिदिने होला कि?
45 हुँदैन, प्लस गरिदिने। जस्तै मानव तपाईँले 45 हाल्नुभयो, यो डिले वास गर्नु भने 3 घन्टासम्म चल्छ। अब यसलाई घटाउनु मिल्छ, 4 घन्टा, 5 घन्टा, 7 घन्टासम्म, 8 घन्टा, 9 घन्टा, 10, 11, 12, 24 घन्टा पनि मिल्छ है।
ए जति गरे पनि भयो। ए जति नै भनेपछि। ए
3 घन्टादेखि माथि रहेछ है यसको चाहिँ। एड आइटम यो चाहिँ बन्द गरिसकेपछि लक हुन्छ क्या होइन, यसरी यसो गर्ने अनि यो खोल्नु मिल्छ है त।
मेरो चाहिँ लुगाहरू यस्तो भद्रकुल्ले छ यी, यस्तो छ यहीँ, यो यस्तो यहीँ छ, यहीँ छ, यता त्यत्तिकै छ, ओछ्यान त्यस्तै छ होइन, यहाँ यस्तै छ। लुगा धुनु पनि कति धेरै छ। वासिङ मेसिन ल्याएर चाहिँ सबै एक मुस्त हालिदिन्छु भनेर सोचेको, त्यही भएर आज चाहिँ मैले यो शुभ लुगालाई सबलाई एक मुस्त धोइदिने भनेर योजना गरिरहेको छु। कलाएर कलाएर चाहिँ यो भयो, यो भयो, यो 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 कति धेरै छ, 9 केजीभन्दा बढी मेसिनले चाहिँ पेल्नु मिल्दैन भनिरहेछ। अब त्यो पनि हेर्नुपर्छ कति केजी हुन्छ। त्यो धेरै छ लुगाहरू चाहिँ, यति चाहिँ धुनु पर्ला। लुगा धुनु पर्यो, धुन्छ है?
कहाँ अहिले
हुन्छ। यहाँ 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 गरेर त्यहाँ सामान राख्ने। अनि यो पनि एउटा सरफ हो यो मेरो आज यसलाई टक्क राख्नु पर्ला। खोइ कतिको मजाले धुन्छ रहेछ हेरौँ न यसले। अब यसलाई चाहिँ फोर्नु पर्यो।
सिकाउनु त सिकाएको थियो, के गरेर सिकाउनु चाहिँ कति प्याकेट हुन्छ हौ यो पनि थाहा छैन। 3 प्याकेट यति चाहिँ हाल्नु पर्ला, त्यो बढी हुन्छ के हो। अब यहाँ के भनेर सिकाउँदै थियो भने कटन नै हो हुन चाहिँ, कटन प्लस के के छ के के छ, मिक्स फेभर हाल्नु पर्ला, जे भए पनि मिक्स त हो नि, अरू के के हो के के हो यहाँ त होला नि। ल जे पर्ला पर्ला। पहिलो प्राइस हो मेरो यो। यसले चाहिँ सिग्नल चाहिँ 1 घन्टा भने कि 1 मिनट के भने थाहा छैन मलाई। यो भोलि युट्युब हेरेर चाहिँ सबै हेर्नुपर्छ यसको के हो सिस्टम। सिद्धियो। ल आमा निकाल्नु त म यहाँनिर भिडियो बनाउँछु। कतिको भयो?
हुँदैन ल, भर्खर त रोपाएको।
भइसक्यो, ऊ मरिसक्यो। तान्नु त्यो ऊ यहाँनिर टक्क तान्नु।
रोपो तान्नु। ओहो।
अँ यो होइन, यो होइन, यहाँबाट त्यहाँबाट मात्रै तान्नु न।
यहाँबाट?
अँ ल झिकौँ त कस्तो भएछ। यहाँ राख्नु, यहाँ झिकेर।
आधा काँडामा हाँसेको रहेछ। आधा काँडामा हाँसेको छैन।
तर भुइँमा झऱ्यो।
बटारी बाले हाँस्यो जे।
सफै गरेर ताने होइन? हात चाहिँ सफा छ कि छैन मामाको?
सफा। धुयाएको धुनु त। धुएर त त्यो गराएको। जम्मा बटारी बाले हाँसेको पनि।
अब भोलि खुइमा तपाईँहरूको गर्ने है?
गरिदेऊ न, म त जान्दिनँ।
म सिकाइहाल्छु, म पनि त कहाँ जाने
जान्दिनँ है। म त गर्दिनँ। सुकाउ अब।
अब सुकाउनु पर्छ। भयो त। पापालाई।
यो भित्र लाउनु त नि।
निकालेको।
निकालेको।
बेसी दिनुभयो यहाँ त। आधी सदस्य
रमाइलो भयो नि त।
रमाइलो भयो।
एको जग्गा हुन्छ त है।
पुरा क्यामराम्यान अझै उता छ। हाम्रो क्यामराम्यान चाहिँ यहाँ छ है। क्यामराम्यानले चाहिँ अहिलेसम्म क्यामेरा बनाइदियो मेरो। के दुध आएको यो? दुध पनि ल्याइदिइसकेको छ हाम्रो। अरू पनि छ। यो के के गरी गर्ने हो भन्ने कुरा पनि छ। यहाँ थुप्रै यो खै यस्तोहरू पनि के के दिएको छ, यिनीहरू थाहा छैन होइन, यिनीहरू पनि गर्नु छ। अझै लुगा टन्नै छ मसँग चाहिँ धुनुपर्ने। यो चाहिँ अनि मेसिन ल्याएपछि मात्रै धुन्छु भनेर राखेको थिएँ, नधुई नधुई अनि त्यही भएर अब यसलाई चाहिँ यहाँ राखिरहेको छु। यो चाहिँ धुनुको लागि एउटा ब्रासलेट हो क्या यो चाहिँ। यो पनि धुनु छ, भोलि धुनु पर्ने थुप्रै छ, आमाको पनि धुनु छ, मेरो त छँदैछ। यति भन्दै आजको भिडियोलाई चाहिँ बन्द गर्नुपर्छ, किनभने आजको खास भिडियो चाहिँ यो वासिङ मेसिन किन्नु मेरो पहिलादेखि रहर थियो, किनभने अलिकति व्यापार व्यवसाय गरेपछि बिजी त एकदम बिजी भइन्छ क्या। सबै काम म एक्लै गर्छु नि त, अनि त्यही भएर चाहिँ बजारमा मार्केटिङदेखि सबै काम म एक्लै गर्छु। सो त्यही भएर म एकदम बिजी हुन्छु। त्यही भएर लुगा धुनुको लागि एकदम गाह्रो हुने भएकोले गर्दा एउटा किन्नै पर्छ भन्ने सोच गरेको थिएँ। जस किन्यो, अब बनाउने सिस्टम त मलाई थाहा छैन, तर पनि अलिअलि सिक्यो, त्यहाँ सिकाउनु भयो। जस टाइमको चाहिँ एकदम म्यानेज हुन्छ रहेछ यसबाट जस्तो लागिरहेछ। ल आजको भिडियो चाहिँ यतिको बन्द गर्छु, किनभने मैले यो भिडियोहरू राख्नुको कारण चाहिँ पछि भविष्यमा पहिला मैले के गरेको थिएँ, के गर्दै थिएँ, कहाँबाट कहाँ पुगेँ, के भयो भन्ने कुरा चाहिँ आफूलाई नै पछि आफूलाई हेर्नुको लागि पनि राम्रो हुने र युट्युबमा हाल्दाखेरिमा चाहिँ आफूले पनि देख्ने, अरूले पनि हेर्ने, अनि त्यस पछाडि के भन्छ, डिलिट भएर नजाने, हराएर नजाने, खोजिराख्नु नपर्ने, आफ्नो झर्को खोज्ने। त्यही भएर चाहिँ मलाई एकदम राम्रो लाग्छ। तर भिडियो त म बनाइरहेको छु पहिलादेखि नै, भिडियो बनाउने त मेरो पहिलादेखि नै सोख नै हो। आजको भिडियो चाहिँ वासिङ मेसिन किनेर ल्याएर चाहिँ अनि फिट गरेर चाहिँ अनि त्यसपछि चाहिँ नि लुगासम्म धोएको भिडियो भएको छ। यति भन्दै तपाईँले हेरिदिनु भएकोमा धन्यवाद। नेक्स्ट भिडियो फेरि म ल्याउँछु, हेरिदिनु होला।